हेलो एभ्रिवान, आज हामीले फेरि एप्लाइड मेकानिक्सको ट्रसको न्युमेरिकल गर्न गइरहेको छौँ। One of the easiest numerical हो यो। अलरेडी क्वेसन सोधिसकेको पास्ट क्वेसन हो है त। र यो क्वेसन हेर्दाखेरि चाहिँ हामीलाई अलिक गाह्रो लाग्न सक्छ, तर केही गाह्रो छैन। हाम्रो सपोर्टलाई मात्र तल माथि दिएको, अरू केही गाह्रो छैन है त। त्यस्तो सबै एकदमै सजिलो। योभन्दा हामीले 1 2 3 जुन न्युमेरिकल गरेको छौँ सेम त्यस्तै न्युमेरिकल रहेछ। योमा सपोर्ट मात्र अलि अगाडि र पछाडि तल र माथि दिएको छ, अरू केही छैन है त। यो रियाक्सनहरू आरएवाई र आरएक्स हामीले निकाल्नुपर्छ। अर्को चाहिँ आरडिवाई एउटा यहाँ एउटा मात्र किन रोलर सपोर्ट दिइरहेको छ, त्यही भएर एउटा मात्र रियाक्सन आउने भयो है त आरडिवाई। अरू हाम्रो 5 किलोन्युटन एट जोइन्ट एफमा 5 किलोन्युटन लागिरहेछ, अर्को चाहिँ 25 किलोन्युटन तल आइरहेछ, त्यति है त। यो डिस्टेन्स हाम्रो 3 मिटर 3 मिटर र अर्को 4 मिटर। यो डिस्टेन्स किन दिएको छ, हामीलाई एङ्गल निकाल्न सजिलो हुन्छ, त्यही भएर हामीलाई डिस्टेन्स दिएको छ है त। अब यो हामी अब एसटीमा जाउँ, हामीले क्यालकुलेसन अफ सपोर्ट रियाक्सनतिर हेरौँ है त। Summation FX equal to 0, RAX equal to 0, यो के हुने भयो त, हाम्रो जुन यता आरएक्स लागिरहेछ त्यो चाहिँ 0 हुने भयो है त। एकदमै सजिलो रहेछ, केही छैन। अब समेसन एफवाईमा जाउँ, अपवर्डलाई हामी पोजिटिभ माने, अपवर्डलाई पोजिटिभ मान्ने यता, र अर्को चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीले टेकिङ मोमेन्ट एट पोइन्ट एमा हेरौँ त है त। मोमेन्ट एट एमा लिँदा के के आइरहेछ त्यो हेरौँ त। मोमेन्ट एट एमा हाम्रो 5 किलोमिटर क्लोकवाइज दिनुभयो, 5 इन्टु 3 डिस्टेन्स भयो, यसको 25 इन्टु 3 प्लस 3 6 डिस्टेन्स हुनुभयो र आरडिवाई यसले हामीलाई नेगेटिभ दिने भयो त, किनकि हामी एन्टी क्लोकवाइजलाई नेगेटिभ मानेछौँ, क्लोकवाइजलाई पोजिटिभ मानेछौँ है त। सेम त्यही गरे त 5 into 3 plus 25 into 6 minus RDY into 9 equal to 0 गर्दा हाम्रो कति आइरहेछ त, RDY equal to 18.3 kilonewton, 33 kilonewton यति आयो है त। अनि अपवर्डलाई अब हामी पोजिटिभ मानौँ, अपवर्डलाई पोजिटिभ, अपवर्ड कुन कुन लागिरहेछ, एउटा आरएवाई र आरडिवाई अपवर्ड लागिरहेछ, डाउनवर्ड चाहिँ 5 र 25 डाउनवर्ड लागिरहेछ है त। अरू केही छैन। अब यो हेरौँ, summation FY equal to 0, upward positive हुँदा RAY minus 5 minus 25 plus 18.33 है त। यो 18.33 कुन हुने भयो त, यो जुन हामी आरडिवाई निकालेको थियौँ नि, यो आरडिवाई इक्वल टु 18.33 हो। यो चाहिँ यो पनि त माथि लागिरहेछ नि त, त्यही भएर 18.33 यता लेखिहालौँ है त। अहिले जोइन्टको मेम्बर निकाल्ने बेला, मेम्बर फोर्स निकाल्ने बेलामा सजिलो हुन्छ। यो गर्दा हाम्रो आरएवाईको भ्यालु कति आइरहेछ त, 11.67 किलोन्युटन। अब आरएवाईको ठाउँमा पनि लेखिहालौँ 11.67 किलोन्युटन है त, 11.67 किलोन्युटन यो हाम्रो आरएवाईको भ्यालु आयो। अब हामीले के निकाल्ने त, मेम्बर फोर्सहरू निकाल्ने, क्यालकुलेसन अफ मेम्बर फोर्स। अब calculation of member force at joint डीमा हेरौँ है त। एट जोइन्ट डीमा हेरौँ सबभन्दा पहिला एट जोइन्ट डी यता हेरौँ त, हाम्रो एउटा यो सीतिर गइरहेछ अर्को मेम्बर, अर्को मेम्बर ई आइरहेछ, अनि यता चाहिँ हाम्रो कति रहेछ, RDY equal to 18.33 kilonewton पनि लागिरहेछ है त यहाँतिर। अनि अर्को यता हामीले के निकाल्नु पर्ने, यो ठिटा पनि निकाल्नुपर्छ यता है त। डिस्टेन्स दिइरहेछ, tan theta equal to P by B गर्ने, theta equal to tan inverse equal to P by B गर्दा हाम्रो ठिटा कति आइरहेछ त, 53.13 डिग्री आयो होइन। यो अब आइसकेपछि हामीले यो यसको फ्री बडी डायग्राम बनाउने। फ्री बडी डायग्राम यता एफडी आइरहेछ, अर्को 18.33 किलोन्युटन लागिरहेछ, र यो जुन इन्क्लाइन दिइरहेछ त्यो इन्क्लाइनमा के के आइरहेछ त, 53.13 डिग्री, योसँग एङ्गल बनाइरहेछ, त्यही भएर यो कसमा जाने भयो है त। FDC cos 53.13 degree, upward चाहिँ हाम्रो के जाने भयो त, FDC sine 53.13 degree upward जाने भयो होइन। अब समेसन एफएक्स र समेसन एफआई निकाल्ने है त। समेसन एफआई भन्नाले के हो त, हाम्रो अपवर्डलाई सबै अपवर्ड हेरौँ र डाउनवर्ड हेरौँ। योमा चाहिँ समेसन एफआई हामी निकाल्यो, अपवर्ड कुन कुन छ त हाम्रो FDC sine 53.13 degree, यो पनि पोजिटिभमा आउने भयो। अर्को अपवर्ड के छ त, 18.33 किलोन्युटन, यो पनि अपवर्डमा छ है त। यो गर्दा हाम्रो एफडिसीको इक्वल टु -22.91 किलोन्युटन आउने भयो। यो नेगेटिभमा छ, यो केमा जाने भयो त, कम्प्रेसन हुने भयो है त। ल यो चाहिँ इक्जाममा लेख्न छुटाउनु भयो भने त है, कम्प्रेसन टेन्सन, किनकि हामी कम्प्रेसन टेन्सन मेम्बर फोर्स निकालिरहेको छौँ, कुन चाहिँ कम्प्रेसनमा गइरह्यो कुन चाहिँ टेन्सनमा गइरह्यो त्यही हामीले सो गर्नुपर्छ। त्यसमा हामीले मार्क्स पाउने भनेको त्यही कम्प्रेसन र टेन्सनमै दिन्छ है त। अब समेसन एफएक्स यो चाहिँ होरिजेन्टल निकाल्ने, होरिजेन्टल हामी यताको फोर्सलाई पोजिटिभ मान्ने, यताको फोर्सलाई चाहिँ नेगेटिभ मान्ने है त। एरो हेर्ने। अब यताको फोर्सहरू हेरौँ त, यताको त कुनै पनि फोर्स लागिरहेको छैन, हाम्रो त एफडी यता जस्ट अपोजिट लागिरहेछ, यो नेगेटिभ आउने भयो। अर्को माइनस एफडिसी कस 53.13 डिग्री, यो पनि नेगेटिभमा आउने भयो है त। सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त, FD equal to 13.74 kilonewton हुने भयो है त। यो चाहिँ 13.74 किलोन्युटन के आउने भयो त, टेन्सनमा आउने भयो। यो त सकियो। अब हामी एट जोइन्ट ईमा जाउँ। एट जोइन्ट ईको लागि हामी सबभन्दा पहिला क्वेसन हेरौँ। क्वेसन एट जोइन्ट ईमा हेरौँ त, एउटा मेम्बर यता गइरहेको हो, अर्को मेम्बर यता र अर्को मेम्बर यता, र यही ठाउँमा एउटा हाम्रो के त 25 किलोन्युटन पनि लागिरहेछ है त। यो हेरौँ त, फिगर यो एकदमै सजिलो रहेछ। एफइसी माथि गयो, एफइडी यता आयो, एफइएफ यता आइरहेछ र अर्को 25 किलोन्युटन यता लागिरहेछ। अब समेसन एफवाई र समेसन एफएक्स निकालौँ है त। यताबाट समेसन एफवाई र समेसन एफएक्स निकालौँ। समेसन एफवाई अब के के हुने भयो त? एफइसी यो पोजिटिभ हुने भयो, माइनस 25 किलोन्युटन नेगेटिभ हुने भयो, किनकि यो डाउनवर्ड छ नि त, यहाँदेखि हेर्ने त एट जोइन्ट ईदेखि हेर्ने यो त डाउनवर्डमा आइरहेछ, त्यही भएर नेगेटिभ हुने भयो। यो नेगेटिभ हुँदा हाम्रो के भयो त? FEC equal to 25 kilonewton पोजिटिभमा आयो, त्यही भएर यसलाई हामी केमा भन्छौँ त? टेन्सन भन्छौँ है त। अनि समेसन एफएक्स इक्वल टु 0 यो पोजिटिभ हुने भयो। अब यो कुन गइरहेछ? एउटा मात्र एफइडी आइरहेछ, यो त नेगेटिभमा आइरहेछ, त्यही भएर यो एफ माइनस एफइएफ यो नेगेटिभ भयो, प्लस एफइडी यो पोजिटिभ भयो, इक्वल टु 0। यसको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ? 13.75 किलोन्युटन। यो केमा आयो त? टेन्सनमै आयो है। यो पनि टेन्सनमा आयो, यो पनि टेन्सनमा आयो। अब एट जोइन्ट सीमा हेरौँ है त। एट जोइन्ट सीमा त्यहाँ एङ्गल हेरेर डराउने होइन त, एङ्गल एकदमै राम्रोसँग हेर्ने है त, कसरी निकालेको छौँ त्यो सिक्ने। एङ्गल एट जोइन्ट सीमा हेरौँ, एउटा मेम्बर सिबी गइरहेछ, अर्को मेम्बर सिएफ गइरहेछ, अर्को चाहिँ सिई आइरहेछ र अर्को सिडी गइरहेछ। अनि एउटा एङ्गल पनि हामीले निकालिसकेको छौँ, त्यो एङ्गललाई अल्टरनेट बनाएर हेर्ने है त। त्यो अल्टरनेट बनाउँदा हाम्रो कति आइरहेछ त? 53.13, अनि यता पनि 53.13 नै आउँछ है त। अनि यो गर्दाखेरि हाम्रो कति आइरहेछ त? एफसिएफ, एफसिई, एफसिडी। अब योसँग कस हाम्रो एङ्गल त यो लाइनसँग एफसिबीसँग कस एङ्गल बनाइरहेछ, त्यही भएर यो होरिजेन्टलमा हाम्रो के जाने भयो त? कस जाने भयो। अनि एफसिएफ कस 53.13 यता आउने भयो र यसको डाउनवर्ड के जाने भयो त? FCF sine 53.13। Similarly यसको पनि सेम है त, एफसिडी साइन 53 यता आउने भयो, एङ्गल त यता बनाइरहेछ, योसँग एङ्गल बनाइरहेछ, त्यही भएर एफसिडी कस 53.13 आउने भयो है त। यो कन्फ्युजन नहुने। ल अब समेसन एफवाई र समेसन एफएक्स, अब अपवर्ड र डाउनवर्ड हेर्नु है त। समेसन एफवाई इक्वल टु अपवर्डलाई हामी पोजिटिभ मानेको है त, यो एरो राम्रोसँग हेर्ने, अपवर्डलाई हामी पोजिटिभ मानेछौँ। अब अपवर्ड हेरौँ, यहाँ त अपवर्ड कुनै पनि छैन, सबै डाउनवर्ड आइरहेछ, त्यही भएर सबै नेगेटिभ आउने भयो। सबभन्दा पहिला त यो माइनस एफसी यो नेगेटिभ हुने भयो, माइनस एफसी, अर्को minus FCD sine 53.13 degree हुने भयो, माइनस यो फेरि यो पनि तल आइरहेछ नि त, अनि योलाई पनि लिने हो, minus FCF sine 53.13 degree, यति चाहिँ हाम्रो तल आइरहेछ है त। ल अब यो सबैमा हामी एफसिएफ कुन कुन भ्यालु हामी निकालेको छौँ, सबैको भ्यालु हाल्ने, सबैको भ्यालु हालिसकेपछि हाम्रो एफसिएफको भ्यालु कति आइरहेछ त? माइनस 8.35 किलोन्युटन। यो चाहिँ केमा आयो त? हाम्रो माइनसमा आयो। माइनसमा आउँदा हामी के भनेछौँ? कम्प्रेसन। हामी माइनसलाई कम्प्रेसन, पोजिटिभलाई चाहिँ टेन्सन मानेछौँ है त। अब समेसन एफएक्स इक्वल टु 0, अब होरिजेन्टल फोर्सलाई हामी पोजिटिभ मानिरहेछौँ है त। यता अब होरिजेन्टल फोर्सलाई हामी पोजिटिभ मानिरहेछौँ। अब होरिजेन्टल फोर्स हेरौँ त कुन कुन लागिरहेछ। एउटा त हाम्रो एफसिडी कस 53.13 डिग्री यो होरिजेन्टलमा आउने भयो पोजिटिभ, यो जस्ट अपोजिट छ, त्यही भएर यो हाम्रो के हुन्छ त? माइनस एफसिएफ कस 53.13, अनि अर्को फेरि हाम्रो एफसिबी पनि माइनसमा हुने भयो है त। यहाँ हेरौँ त सेम मैले माइनस एफसिबी अपोजिटमा लागिरहेछ, अर्को एफसिएफ कस 53 पोइन्ट यो पनि अपोजिट, त्यही भएर हाम्रो के भयो त? नेगेटिभ। यो चाहिँ सेम डाइरेक्सन, यताको डाइरेक्सनलाई हामी पोजिटिभ मानेछौँ, त्यही भएर यताको डाइरेक्सन हाम्रो के भयो त? Plus FCD cos 53.13 degree. यति गर्दा हाम्रो सबैको भ्यालु हाल्ने, सबैको भ्यालु हालिसकेपछि हाम्रो एफसिबीको भ्यालु कति आउँछ त? माइनस 8.73 किलोन्युटन। यो पनि कम्प्रेसनमै आयो है त, यो कन्फ्युजन नहुने, आउन सक्छ, टेन्सन टेन्सन हुनसक्छ, कम्प्रेसन कम्प्रेसन मेम्बर पनि हुनसक्छ है त। अब एट जोइन्ट बीमा हेरौँ त है त, एट जोइन्ट बी हेरौँ त। एट जोइन्ट बीमा एउटा मेम्बर यता गइरहेछ, एउटा मेम्बर यता आइरहेछ, अर्को मेम्बर यता, यता त एङ्गलको कुनै सरकारै छैन, एङ्गलसँग मतलब भएन हामीलाई, एकदमै सजिलो रहेछ। त्यसो भए त एफबिएफ, एफबिसी र एफबिए। समेसन एफवाई अपवर्डलाई पोजिटिभ मान्यो, एफबिएफ हाम्रो एफबिएफ 0 हुने भयो, या समेसन एफएक्स इक्वल टु 0, यताको होरिजेन्टललाई पोजिटिभ, एउटा पोजिटिभमा आउने भयो, अर्को नेगेटिभमा आउने भयो। यो गर्दा हाम्रो कति आइरहेछ त? FBA equal to minus 8.73 kilonewton. यो पनि नेगेटिभमा आयो, नेगेटिभमा आउँदा हाम्रो के भयो त? यो कम्प्रेसनमा जाने भयो है त। अब चाहिँ हामी एट जोइन्ट एमा हेरौँ। एट जोइन्ट एमा अब हामीसँग अननोन भनेको एफएएफ मात्र रहेछ है त, एफ कोड मात्र रहेछ, त्यो कुनै एफएक्स या एफवाई गरेर हामी निकाल्छौँ है त। अब एट जोइन्ट एमा हेरौँ त, एकचोटि फिगर हेरौँ। सबभन्दा पहिला एट जोइन्ट एमा हामीलाई लागिरहेछ के के त? एउटा एबी गइरहेछ, अर्को एएफ गइरहेछ र यहीँमा हाम्रो के लागेको छ त? RAY equal to 11.67 kilonewton पनि लागिरहेछ है त। त्यसको फ्री बडी डायग्राम हेर्दाखेरि हेरौँ त, एट जोइन्ट एमा हाम्रो एफएएफ अनि अर्को चाहिँ एफएएफ र यता 53.13 degree आउने भयो। यो गर्दा अनि अर्को चाहिँ यता 11 पोइन्ट अपवार्ड पनि लागिरहेछ है त, 11.67 किलोमिटर अपवार्डमा लागिरहेछ। अनि यो गर्दा हाम्रो कति भयो त, यो एफएएफ कस 53 योसँगै एङ्गल बनाइरहेछ, त्यही भएर यो हाम्रो कसमा आउने भयो एफएएफ कस 53.13 degree। अनि यो चाहिँ हाम्रो डाउनवर्ड आउने भयो, केमा त साइनमा आउने भयो, एफएएफ साइन 53.13 degree आउने भयो है त। अब हेरौँ त समेसन एफएक्स इक्वल टु 0 है त, समेसन एफएक्स इक्वल टु 0 होरिजेन्टललाई पोजिटिभ मानौँ, होरिजेन्टल पोजिटिभ मान्दा हाम्रो के आइरहेछ त एफएएफ पोजिटिभमा आउने भयो, अर्को एफएएफ कस 53.13 degree पनि पोजिटिभमा आउने भयो, सबै पोजिटिभमा आउने भयो। यो गर्दा हाम्रो कति आइरहेछ त एफएएफ इक्वल टु 14.54 किलोमिटर यो टेन्सनमा आइरहेछ। हाम्रो त सबै मेम्बर आइसक्यो, यहाँसम्म गर्ने है त। यहाँसम्म गर्दा हामी एकदमै इक्जाममा 10 देखि 12 मार्क्स एकदमै सजिलो ल्याउन सक्छौँ है त। हामीले जम्मा ट्रसबाट 1 देखि 4वटा न्युमेरिकल गरिसक्यौँ। यो 4वटा न्युमेरिकल मध्ये इक्जाममा जुनसुकै न्युमेरिकल सोध्यो भने हामी एकदमै सजिलोसँग गर्न सक्छौँ है त। यति 4वटा प्र्याक्टिस गऱ्यौँ भने हामी इक्जाममा जस्तो सुकै पनि न्युमेरिकल ट्रसबाट सोध्यो भने हामी एकदमै सजिलो तरिकाले गर्न सक्छौँ। हस्, आजको लागि यति। Thank you.